रे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। रे टेलिभिजनको प्रस्तुति यो कार्यक्रम नाट्यशाला र म छु कृष्ण खड्का। नाट्यशाला विशेष गरेर नेपाली रङ्गमञ्चको पेरिफेरीमा रहेर कुराकानी गर्ने कार्यक्रम यो हो। यो यहाँहरूलाई थाहा नै छ। सदा जस्तै नयाँ व्यक्ति नयाँ कुराकानी लिएर म उपस्थित भइसकेको छु। आज हामी कथा घेराको कौशी थिएटर टेकुमा मञ्चन भइरहेको नाटक वायुपंखी बफेलोको निर्देशक लेखकसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ क्षितिज पराजुली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार क्षितिजजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
अलिकति अप्ठ्यारो अप्ठ्यारो होला फर्मल कुरा गर्न है, बिचमा चिप्किहाल्यो भने दर्शकले पनि अप्ठ्यारो नमान्लान्। अब त र म गरेर कुरा गर्ने बानी छ नि त हाम्रो अफ इयरमा, होइन?
त्यो छ अनौठो लाग्दो रहेछ।
त्यो
नमस्ते भन।
के छ
ठिक छ, रमाइलो छ।
मात्र नाटकको कुरा गरौँ। मैले दुईचोटि हेरेँ होइन, मैले हेरेँ, हुन त त्यो तपाईँले सोध्नुपर्ने कुरै थिएन। के छ प्रतिक्रिया, कस्तो आइरहेछ दर्शकको?
प्रतिक्रिया लास्टै अप्रत्याशित लेभलमा दामी आइरहेछ। कहिलेकाहीँ त सार्कास्टिक भएको कि क्या हो भनेर अलिकति सो दिनदिनै हेरिराखेको छ, सो कहाँ छ कस्तो छ एक खालको आइडिया छ नि त। अनि कहिलेकाहीँ सो अलिकति जुन लाइफको नेचर पनि हो, सो कुनै सो अलिक माथि हुन्छ, कुनै सो अलिक तल हुन्छ, त्यो लाइफ सोको नेचर हो। अनि खस्किएको बेलामा राम्रो रेस्पोन्स आइदिन्छ होइन, अनि होइन यो त उडाइरहेछन् कि क्या हो भन्ने जस्तो पनि लाग्छ, तर फेरि होइन साँच्चीकै भनिरहेछ जस्तो पनि हुन्छ। राम्रो आइरहेछ दाजु प्रतिक्रिया।
है, मजा आइरहेछ। डेब्यू निर्देशक होइन, डेब्यू निर्देशन
देवी निर्देशक
नाटकमा।
नाटकमा
यो नाटक लेख्दाको कुरा अलिकति गरौँ न, किन यसरी लेखियो, किन मान्छेको, हामी त मान्छे भएर कथा भन्ने होइन, हामी त ज्ञान दिने नेपाली अथवा नाटकको एउटा ऊ छ नि त होइन, समाजलाई चाहिँ के अरे समाज रूपान्तरणको लागि रङ्गमञ्च भन्ने, अनि जाँड खाएर जाँड खानु हुँदैन भनेर कथा भन्ने खालको एउटा पद्धति छ होइन,
म त्यसमा अँ भन्दिनँ, छ होला, मलाई थाहा छैन।
जे छ नि त होइन, भनेको इक्जाम्पल मात्रै त्यो दिएको होइन। त्यति बेलामा यो अलिकति फरक तरिकाले फरक कथा भन्नुपर्छ भन्ने चाहिँ के किन लाग्यो, किन त्यो ट्रेन्ड फलो नगरेर किन बाहिरको?
मेन चाहिँ बुद्धि नभएर नपुग्ने भएर हो मेन। बुद्धले त केही सिकाउनु सकेको छैन, मैले के सिकाउने होइन। बुद्धत्वै प्राप्त गरेँ भने म सिकाउँदै हिँड्न पनि सक्छु। अहिले चाहिँ अलिक बेला भएको छैन, केटाकेटी नै छु। एउटा त्यो भइहाल्यो। अर्को भनेको चाहिँ अब यो फरक पद्धति ऊ भनेर गर्न खोजेको चाहिँ होइन। खासमा गर्न खोजेको चाहिँ कस्तो हो भन्दा आफैलाई एक खालको नाटक हेर्न मन लागिरह, रहर लागिरह भएर चाहिँ जस्तो नाटक हेर्न मन लाग्यो त्यस्तै बनाइ हेरेको हो, के चाहिँ हुँदो रहेछ गरी हेरौँ न भनेर होइन। अनि अझ अब बनाउनु नै हुँदाखेरि मेरो थिएटरमा जति एक्सपिरियन्स छ त्यो त यो खालको नाटकभन्दा पनि डिफ्रेन्ट खालको नाटकमा छ नि त खासमै त। सो अझै म स्ट्रङली एक्जिक्युट गर्न बाई एक्सपिरियन्स बाई नलेज त्यता केपेबल छु होला, त्यो आफ्नो ठाउँमा छँदैछ। के लाग्यो भन्दा त्यो छ त ठिक छ त बनिरहेकै छ। मलाई चाहिँ कस्तो नाटक हेर्न मन छ त भन्दा मलाई वायुपंखी बफेलो जस्तो नाटक हेर्न मन लागिरहेको रहेछ यो समयमा, र नाटक त्यस्तो त्यस्तो बन्दै गयो, त्यति नै हो।
कथावस्तु के हो वायुपंखी बफेलोको?
वायुपंखी बफेलो। सो वायुपंखी बफेलोको तिन चारवटा लेयरमा छ कथाहरू। फर्स्ट लेयर अफ स्टोरी के छ भन्दा एउटा राँगो छ होइन, ठिक छ कथा, एउटा राँगो छ। यो राँगोलाई चाहिँ नेपाल बस्न मन छैन, ऊ बाहिर जान खोजिरहेको छ। बाहिर जानको लागि उसलाई चाहियो, उसले फ्लाइट लिनु पऱ्यो, फ्लाइट लिनको लागि एक खालको इङ्ग्लिस टेस्ट पास गर्नु पऱ्यो, त्यसको लागि पासपोर्ट चाहियो, पासपोर्टको लागि राष्ट्रिय परिचय पत्र चाहियो, त्यसको लागि नागरिकता चाहियो, नागरिकताको लागि नागरिकता भएको बाउ चाहियो। उसको बाउको नागरिकता छैन, किनभने बाउ पनि राँगै हो होइन, ऊ पनि आइ आइ नै गर्छ, उसको कामै त्यही हो। अनि लगभग यतातिरबाट स्टोरी सुरु हुन्छ, यो फर्स्ट लेयरको स्टोरी हो। त्यस पछाडि अर्को सेकेन्ड लेयरको स्टोरी कस्तो छ भन्दाखेरि हामी यो कथा हेरिरहेको छैनौँ नाटकमा, खासमा हामी यो कथामाथि बनिरहेको नाटक हेरिरहेछौँ।
हेरिरह।
हामी नाटक हेरिरहेछौँ, त्यो नाटकभित्र नाटक भइरहेको छ।
जुन त्यो नाटकको कथा चाहिँ यो हो। अनि यो नाटकमा एक्टरहरू पनि टिमै पनि यसको स्टुपिडिटी, यसको रिडिकुलसनेससँग त्यस्तो मजाले कन्भिन्स्ड छैन। अनि एक खालको अङ्ग्रेजीमा क्लम्जी भन्छ, मलाई ठ्याक्कै नेपालीमा भन्नै आएन त्यो चिज होइन। जे होस् एक खालको क्लम्जी नाटक भइराखेको छ होइन। अनि योभन्दा अझै बाहिरको लेयरमा चाहिँ हामी नाटक हेरिरहेछौँ, तर अब यो पनि हामी नाटकै हेरिरहेछौँ, that is an audience, so त्यसको पनि आफ्नै उ छ। सो तिनवटा लेयर, अनि अब अझै लेयर केलाउनु भने पाइन्छ होला, के म केलाउँदिनँ, आफै हेर्नु केलाउनु भन्ने खालको त्यो चाहिँ
यस्तो होइन, निर्देशक भएर बस्दाखेरि तल दर्शकले नाटक इन्जोय गरेको नगरेको भन्ने कुरा त थाहा हुन्छ होइन?
थाहा हुन्छ।
त्यो चिजले कति फरक पार्दो रहेछ डिरेक्टरलाई चाहिँ? एज अ डिरेक्टर भनेको पर्फर्मेन्स डिजाइन भइसकेको छ, एक्टरले गर्ने काम गरिराखेकै छ होइन, तर पनि त्यो कन्भे हुँदाखेरि चाहिँ त्यो फेरि कस्तो पनि हुन्छ होला भने मजा लिने बानी हुन्छ नि त, दर्शकले लिएको मजा चाहिँ खासमा डिरेक्टरको लागि त्यो खत्रै मजा हुन्छ क्या होइन? दर्शकले पनि त्यहाँ इन्जोय गरिराख्यो भने प्ले राम्रो हुँदाखेरि आफैमा त्यो त भइहाल्छ, तर दर्शकले अब इन्जोय गरेको नगरेको कुराले केही फरक पर्दो रहेछ? त्यो माथि बस्ने उसमा केही चिज डिफ्रेन्स फिल हुन्छ?
यस्तो हुँदो रहेछ। सबैभन्दा चाहिँ मलाई खुसी कहाँनिर हुँदो रहेछ भने नि, मैले अनेस्टली भन्नुपर्दाखेरि नाटक आफूलाई हेर्न मन लागे जसरी बनाएँ नि त होइन। अनि अब एक खालको सानैदेखि अलिकति कता कता कहाँ एउटा नट खुस्किया छ कि के छ कि भन्ने जस्तो मलाई सानैदेखि लागिरहने, किनभने अलिकति एकदमै सटल कुराहरूमा त्यो म चाहिँ नर्मल छुइनँ है भन्ने जस्तो सानैदेखि आइरहेको थियो त्यो विचार, थट होइन। त्यो जुन एक हदसम्म सत्य पनि हो दाइ, तपाईँ नै अग्री गर्नुहुन्छ होला, तपाईँ भन्नुभएको छ होइन। अनि कस्तो भयो भन्दाखेरि, कस्तो हुँदो रहेछ भन्दाखेरि, सो नितान्त आफूले हेर्न चाहेको नाटक चाहिँ एउटा ग्रुपले एउटा कम्युनिटी भ्युइङ एक्सपिरियन्समा एकदमै खुसी साथ लिँदाखेरि चाहिँ ए म होइन, म पनि यही दुनियाँकै रहेछु होइन भन्ने त्यो खालको सेन्स अफ बिलोङ्गिङ एकदमै स्ट्रङली हुँदो रहेछ एउटा त्यो। दोस्रो के हुँदो रहेछ भन्दाखेरि म दोस्रो चाहिँ सिकाइ हुने रहेछ क्या, किनभने मेरो यो पद्धति, नाटकको यो पद्धतिमा मेरो एक्सपिरियन्स शून्य हो होइन, किनभने मैले हेरेको छुइनँ, बनाएको थिइनँ, अलिअलि पढेको छु, तर पढ्न त मैले के के पढेको छु पढेको छु, पढ्नु नपढ्नु खासै धेरै फरक कुरा होइन, त्यो पढेर बुझिँदैन यस्तो चिजहरू।
हो,
अनि अडियन्सको रेस्पोन्सहरूले होइन, कहिलेकाहीँ अडियन्सको लाफ्टरले, कहिलेकाहीँ अडियन्सको साइलेन्सले, अनि त्यो एक खालको फिलिङ त सेन्स हुन्छ नि त, यो रुमको एयर, यो हलको एयर कस्तो खालको छ भन्ने, त्यो एयरले चाहिँ कुनै चिज कसरी एक्सपिरियन्स हुने रहेछ अथवा लाइभ सोमा लाइभ सो हुनको लागि के के चाहिँ फ्याक्टर हुँदो रहेछन्, अनौठा अनौठा फ्याक्टरहरू डिस्कभर भइरहेछ अहिले होइन। अनि अब त्यो मध्ये कति चिजमा चाहिँ म अब्जेक्टिभ भइरहेको छु र कति चिजमा म सुपरस्टिसियस भइरहेको छु भन्ने कुरा चाहिँ म अझै पनि क्लियर छुइनँ। तर म एकदमै अनौठो अनौठो फ्याक्टरहरूले सोको एनर्जी चेन्ज गरेको भेटिरहेको छु। अनि स्पेसली यो नाटकमा कस्तो छ भन्दाखेरि खासै केही भन्न त भन्दैन नि त कसैले पनि, म कहाँ गइरहेको छु पनि भन्दैन, म के गरिरहेको छु पनि भन्दैन, म के गरिरहेको छुइनँ पनि भन्दैन, डायलगमा त्यो डिरेक्टली छैन।
डाइरेक्टली भन्दैन।
अनि so much of it is subjective, so much of it is internal. कति चिजहरू यहाँनिर अनसेड छ नि त, बडी ल्याङ्ग्वेजमा छ, केही केही कहाँ छ, केही कहाँ छ, केही चिज अडियन्सले आफैले अज्युम गरिदिइरहने ठाउँ छ। अनि यो चिजहरूमा एकदमै सानो सानो ट्विक गर्दाखेरि पनि, because कङ्क्रिटली केही पनि भनिरहेको छैन, नाटकले बोल्ने भाषै बेला बेलामा फेरिँदो रहेछ होइन। यो मैले कहिले पनि देखेको थिइनँ क्या आफूले, यसपालि देख्न पाइयो। अनि जब तपाईँ एकदमै कम शब्द प्रयोग गर्नुहुँदो रहेछ, शब्दको वजन यसरी बढ्दो रहेछ कि कहिलेकाहीँ केटाहरूले फ्लोमा एउटा डायलग बेसी बोलिदियो भनेदेखि नाटक अर्कै चिजको बारेमा बन्दो रहेछ क्या, होइन?
ए
दाइ यो काट है, यो होइन यो होइन भन्नुपर्ने हुन्छ। रमाइलो हुँदो रहेछ हौ, यस्तो यस्तो हुँदो रहेछ।
जस्तो एक्टरहरूकै कुरा चाहिँ के हुन्छ, सो पछि त बसिन्छ नि त, यसो चिया खाऊँ ल होइन, बसेर बस्दा चाहिँ उनीहरूको एक्सपिरियन्स चाहिँ के छ, कस्तो खालको कुराहरू हुन्छ टिममा?
एक्टरहरूले गजब इन्जोय गरिरहेछन्। एक त हरेक हिजोको एउटा सो बाहेक होइन, हिजोको सोमा चाहिँ अलिकति
होइन, त्यो पनि अडियन्सले त इन्जोय गरेकै हो के हदसम्म।
होइन सबै इन्जोयमेन्ट भयो, एक्टर थोरै डिस्ट्र्याक्ट भयो हल्लाले, जुन फेयर हो, त्यो पनि फेरि लाइभ सोको नेचर पनि हो होइन। अनि म फेरि अडियन्सलाई तपाईँ यसरी एक्ट गरिदिनुहोस् भनेर मलाई भन्न मन लाग्दैन पर्सनली, त्यो जसरी सुकै एक्ट गर्नुहोस्। यदि नाटकले तपाईँलाई समात्छ भनेदेखि समात्छ, समात्न सकेन भनेदेखि तपाईँ हल्ला गर्नुहुन्छ, म त्यो स्वीकार्छु भन्ने जस्तो लाग्छ। कस्तो कुरा हुन्छ एक्टरहरूको भन्ने कुरा भएन, कस्तो हुन्छ यार दाइ।
उनीहरू बसेर कुरा त गरिराखेका हुन्छ होइन, टिममा बसेर कुरा गर्दाखेरि चाहिँ यो प्ले गर्दाखेरको उनीहरूको एक्सपिरियन्स के फरक छ अरू प्ले भन्दा भन्ने खालको कुराहरू हुन्छ होला नि त, त्यो खालको कुराहरू बुझ्न खोजेको मैले।
निशानले के भन्यो अस्ति इन्टरभ्यूमा, के भन्यो?
निशानले त अब यहाँ उसले आफूले भन्ने कुरा त भनेर गइसक्यो नि होइन, होइन तर त्यति बेला नाटकको नाम रिभिल भइसकेको थिएन होइन, कथामा कुरा गर्न पाइएको थिएन होइन, त्यो आफ्नो कुराहरू थियो नि त।
त्यस्तै त्यस्तै कुरा हुन्छ होला, यस्तो हुन्छ क्या मलाई ठ्याक्कै।
अब मलाई पनि थाहा थिएन कि त्यो यस्तो चाहिँ बन्दैछ भन्ने, अहिले त मैले पनि हेरेको छु होइन। सो एक्टरहरूको नर्मली हामीलाई त चरित्रको यति लामो के बनाएर होइन, अनि घोरेर हुन त फेरि एक्टरले आफूले गर्ने मेहनत त यसमा पनि कम छैन, जस्ट अलिकति फरक हो होइन, अथवा उहाँले अलिकति फरक गर्नुभयो होला। तर मान्छे एउटा मान्छे अर्को पात्र बनेर बाँच्नुभन्दा यहाँ मान्छे रागो बनिरहेको छ होइन, भनेपछि त्यो प्रोसेसको ड्युरेसनमा उनीहरूले धेरै कुरा एक्सप्लोर गर्यो होला कि आफूभित्रको त्यो कुराहरू चाहिँ कतिको सेयर हुन्छ भन्न खोजेको।
ए अँ, सो नाटकको प्रोसेसको सुरुवातदेखि नै हामी के कुरामा क्लियर थियौँ भन्दाखेरि हामीले क्यारेक्टर गरिरहेको होइन। मलाई स्क्रिप्ट लेख्दैदेखि कास्टिङ हाम्रो एक खालको क्लियर थियो। कति डायलगहरू लेखिएका नै यसरी छन् कि एक्टर जसरी बोल्छ त्यसै गरी छ, त्यही रिदममा छ, त्यही उसमा छ। म लेख्दैखेरि एक्टरको जस्तो खालको रिदम इन ल्याङ्ग्वेज छ त्यो बरो गरेरै लेखेको छु होइन। मलाई क्यारेक्टर खासै चाहिएको थिएन यो प्लेको लागि होइन। अनि मलाई अहिले कस्तो लाग्छ भने नि दाजु, जस्तो हामी यो ब्याक स्टोरी, क्यारेक्टराइजेसन होइन, अनि त्यो क्यारेक्टराइजेसनको भित्रको कुराहरू, बाहिरका कुराहरू होइन, यो मान्छे कसरी सोध्छ होला, कसरी बाँच्छ होला, यसले जीवन कस्तो देख्छ होला, यो मान्छेको दर्शन कस्तो हुन्छ होला, यी यावत कुराहरू हामी अडियन्सको लागि गर्ने होइन। यो हामी गर्छौँ के को लागि?
आफ्नो लागि।
सो that स्टेजमा हामी छौँ होइन, त्यो स्टेजमा हुँदाखेरि एउटा लाइफको इल्युजन लिएर आउनको लागि गर्छौँ। किनभने एउटा एक्टरको सबैभन्दा प्राइमरी ड्युटी भनेको जे कागजमा छ त्यसमा जीवन भर्नु हो। अनि त्यो जीवन हामी कति आफ्नै जीवनबाट बरो गरेर भर्छौँ त्यहाँनिर, कति चिज हामी अब्जर्भेसनबाट ल्याएर भर्छौँ होइन, कति चिज कहाँ कहाँबाट। तर जे होस् एउटा इल्युजन अफ टाइम पासिङ, एउटा illusion of people being alive or whatever character it is होइन। अनि त्यो चिज जस्तो फर इक्जाम्पल एनिमेसनमा होइन, अस्ति मैले मियाजाकीको ऊ हेरेँ, हलमै गएर हेर्न पाएँ, बोय एन्ड the heron भन्ने। अनि त्यो के हो भन्दा एउटा ड्रइङ पछि अर्को ड्रइङ आउँछ, अनि त्यसपछि अर्को ड्रइङ आउँछ, अनि त्यसपछि अर्को ड्रइङ आउँछ, त्यसपछि अर्को ड्रइङ आउँछ, त्यसपछि अर्को ड्रइङ आउँछ, भएको त्यति हो। अनि मान्छेहरू बोल्छन्, बोली पनि जापानिजमा राखेको तिनीहरू, म जापानिज बुझ्दिनँ होइन।
पनि एउटा सेन्स अफ लाइफ कतैबाट आइरहेछ। सो त्यो सेन्स अफ लाइफ ल्याउने तरिका त धेरै थरी हुन पाउने रहेछ नि त। अनि त्योसँग थिएटरमा पनि एक खालको एक्सपेरिमेन्ट गरिहेरे हो यसपालि कि क्यारेक्टर के हो, यो कसरी सोध्छ थाहा छैन, जे सजिलो हुन्छ त्यही सोध्छ। तिमीहरूलाई मलाई यहाँनिर कस्तो खालको इमेज चाहिएको हो भन्दाखेरि यस्तो यस्तो खालको चाहिएको हो भनेर कहिले म भन्थेँ, कहिले गरी पनि हेर्थेँ आफैले होइन। अनि यसपालि चाहिँ एन्ड प्रडक्ट चाहिँ यस्तो खालको चाहिएको हो। यो एन्ड प्रडक्ट निकाल्नको लागि तिमीहरूलाई जसरी सजिलो हुन्छ त्यो तिमीहरूको डिपार्टमेन्ट भयो भने म त्यसमा कोट्याइ पनि रहेको छुइनँ खासै। मलाई खालि यति हो कि यसपालि ऊ चाहिँ इन्ट्रेस्टिङ भयो, के इन्ट्रेस्टिङ भयो भन्दा सो प्लेमा एक्टिङमा एक खालको स्टाइलाइजेसन हामीले ट्राई गरेको छौँ नि त यसपालि। पर्फर्मेन्सहरू बिच एउटा भाषाको हिसाबले हार्मोनी ल्याउन खोजेको छौँ, नत्र कहिलेकाहीँ थिएटरमा कस्तो रिस्क हुन्छ भन्दाखेरि तपाईँ एउटा अभिनयको तरिकामा विश्वास गर्नुहुन्छ, म एउटा अभिनयको तरिकामा विश्वास गर्छु, हामी त्यसरी नै एज एक्टर्स इभल्भ हुँदै आएको हुन्छौँ। अनि त्यो स्क्रिप्टलाई तपाईँले तपाईँको तरिकाले गर्नुहुन्छ, मैले मेरो तरिकाले गर्छु। हेरिरहँदा यस्तो लाग्छ कि यो दुईवटा मान्छेहरू एउटा वर्ल्डमा छँदा पनि छैनन् होइन। त्यो एक्टिङको टोनालिटीले त्यति फरक पर्ने रहेछ होइन।
पर्छ
सो यसपालि चाहिँ हामीले त्यो टोनालिटीमा हार्मोनाइज गरेर, तर टोनालिटी हार्मोनाइज गर्नु भनेको सबैजना उसै गरी बोल्नु एउटै गर्नु त होइन।
होइन,
सो के ट्राई गरौँ जस्तो लाग्यो भन्दाखेरि स्टाइलाइज गर्नुभन्दा अगाडि यसको ट्रुथसम्म चाहिँ हामी पुग्न ट्राई गरौँ भनेर हामीले फर्स्टको एक हप्ता त हामी स्क्रिप्टमा पनि छिरेनौँ, हामी वर्कसप जसरी एक्टिङ वर्कसप जसरी काम गऱ्यौँ। अनि अहिले हामी बोलिरहेको छौँ नि त होइन, बेला बेला म बिर्सिरहेको छु यहाँ क्यामेरा छ भनेर, बेला बेला फेरि अँ क्यामेरा छ भनेर जस्तो पनि भइरहेछ। यो यसमा एक खालको स्वाभाविकपन जुन छ यो जीवन्तै छ नि त होला होइन, हराएको नि हुनसक्छ होइन, चिया पसलमा चाहिँ स्योरै हुन्छ होइन जीवन्तपन, अब यहाँ स्टुडियोमा चाहिँ हराएको हुनसक्छ।
हराएको नि हुनसक्छ।
अनि पहिला त्यहाँ त्यो स्वाभाविकपन जुन यहाँको विश्वास र यो सेटको यो सराउन्डिङको तिमी जे हौ र म जे हुँ यसको यो प्रतिको विश्वासबाट जुन ट्रुथ आउँछ त्यो ट्रुथमा हामी काम गरी हेरौँ। अनि त्यसलाई अलिकति टोन अप टोन डाउन गर्नुपर्छ, स्टाइलाइज गर्नुपर्छ, एउ गर्नुपर्छ, त्यो गरौँला भनेर त्यसरी ट्राई गऱ्यौँ। यसपालि एक खालको वर्क गऱ्यो, कति चिजहरू सिकियो, अर्को कामको लागि काम लाग्छ होइन। अर्को नाटक यस्तो बनाइँदैन होइन, अर्को नाटक अर्कै खालको बनाइन्छ, एउटा त बनाइन्छ होला यस्तो अझै होइन। अलिकति चाहिँ रहर पुगेको छैन अझै। यो फर्मले, यो थिएटरको यो भाषाले एकदम सिकाइरहेको छ हरेक दिनै। म आफै बसिरहेको छु माथि लाइटमा, हरेक दिन चलिरहेको हुन्छ सो, अनि ए अँ यस्तो नि हुँदो रहेछ है, अँ यस्तो नि हुँदो रहेछ, ल ओए भनेर यस्तो चाहिँ बोल्दिनँ, चुप लाग्नु पऱ्यो नि त, नाटक चलुन्जेल, तर मनमा चाहिँ ओए हुन्छ।
पहिलो निर्देशक हुन चुनौती के थियो?
चुनौती अलिकति चाहिँ मैले आफैले बनाएँ कि, आफैले के बनाएँ भन्दाखेरि मलाई अब अडबाङ अडबाङ ए नाटक बनाउनु रहर थियो, अनि हुँ त फेरि म पहिलो निर्देशकै होइन, अनि कति चिजहरू एब्सट्र्याक्ट हुन्छन्, त्यो कति चिजहरू इन्टुइटिभ हुन्छन् होइन, अनि त्यो इन्टुइटिभ कुराहरू म आफै ऱ्यासनलाइज गर्न जान्दिनँ। एज इन मलाई लाग्छ कि जस्तो तिमी अहिले यहाँनिर कस्तो भन्ने क्या, जस्तो हल्का होइन योभन्दा यो बेसी वर्क गर्छ भने जस्तो लाग्छ, तर त्यो किन हो थाहा हुँदैन। अनि त्यो इन्ट्युसनले फेरि काम पनि गर्छ होइन। अनि यस्तो चिजहरू कम्युनिकेट कसरी गर्ने होइन, अनि म यस्तै कति चिजहरू हाउडे लाग्न सक्छन् तर म विश्वास गरेर भन्छु। अनि हुँ त फेरि म फर्स्ट टाइम डिरेक्टरै होइन, अनि त्यो ट्रस्टमा यताउतामा अलिकति अप्ठ्यारो होला कि भने जस्तो मलाई एकदम डर लागिरहेको थियो। तर केही पनि भएन होइन। यस्तो दामी टिम छ होइन, काहीँ केही समस्या छैन क्या। सानोतिनो समस्या त हरेक टिम प्रोजेक्टमा आउँछ नि त होइन। यसपालि एउटा समस्या छिस्रिक काहीँ कसैलाई केही पनि भएको छैन क्या। यस्तो नि हुने रहेछ, म थाहा थिएन।
भनेपछि आफैले आफैलाई चाहिँ यो गाह्रो छ भने जस्तो फिल गराइराखेको थियो।
मलाई अब त्यो डर लागिरहेको थियो। डर कुन अर्थमा लागिरहेको थियो भन्दाखेरि मेरो नेचरै पनि ऊ छ नि त, म कति चिजहरू होइन होइन ठिक छ गर्छु, कति चिजहरू यो यसो गरौँ न हो भन्छु, म त्यसरी गर्छु। अब त्यो चिजको सबै चिजको मसँग लजिक हुँदैन होइन, त्यो एकदमै इन्टुइटिभ हुन्छ। म एज एन आर्टिस्टै एकदमै इन्टुइटिभ छु कि म धेर सोच्दिनँ। म के गर्छु, गरी हेरौँ भनेर गरी हेर्छु, अनि बरु म सोचेँ भने त्यहाँबाट जे निस्क्यो त्यसलाई चाहिँ यसो दिमागमा खेलाइ हेरेर चाहिँ गर्छु। बनाइन्जेल म सोच्ने बानी छैन। अनि त्यो चिजहरू एक्सप्लेन गर्न, उ गर्न, बुझाउन होइन, यो चाहिँ यो भयो भने चाहिँ यो हुन्छ, यो भयो भने चाहिँ यो हुन्छ, मलाई पनि थाहा छैन के भयो भने के हुन्छ, गरी हेरौँ भनेको वर्क गऱ्यो होइन। अनि अब गरी हेरौँ भन्दा म कहिलेकाहीँ अब अनौठो चिजहरू पनि गरी हेरौँ भन्ने केपेबिलिटी राख्छु, त्यो मेरो नेचरमा छ। र यस चिजहरूले अप्ठ्यारो बनाउला कि भन्ने थियो, तर यति सजिलोसँग भयो सबै चिज होइन। निशानले अँ गरौँ भन्छ होइन, निशानले जस्तो अरू कसैलाई गाह्रो भइरहेछ कि छैन भनेर नि चेक गरिदिन भ्याउँछ होइन। ऋषि बिहानभरि क्याफेमा हुन्छ, ऋषि आइपुग्छ, ऋषि सबैभन्दा जोसमा ऋषि हुन्छ होइन। काफका जहिले चिलमै हुन्छ। शिला चारवटा कामहरू ब्यालेन्स गरिरहेछ, बस्छ उहाँ चाइनाको बोर्डरनिर, गोकर्ण हो खासमा चाहिँ, तर टाढै हो नि दाजु होइन।
टाढा भयो।
अनि त्यसमा जागिर पनि गरिरहेछ, आउँछ उ गर्छ, त्यो जोस, बेलुकासम्म काम गरौँ बेलुकासम्म काम गरौँ होइन, यो गरौँ गरौँ, त्यो गरौँ गरौँ, यो काटौँ काटौँ, कति चिजहरूमा एक खालको मिहिनेत लाग्यो भने त ल यो दाइ कैँची हान्नु पऱ्यो, हानिदिउँ कैँची, सजिलोसँग क्या, कति सजिलो क्या होइन। पूर्णिमाले
मेकअप।
दुनियाँ चिज ट्राई गर्यो, किनभने हामी सोच्न पो कहाँ सोचिरहेछौँ त, यो त हाम्रो यहीँ छ नि त फेरि होइन। ल हलिउडबाट झिकाम न त, ल्याटेक्समा 14 वर्ष एक्सपिरियन्स भएको दुईजना मान्छे भन्ने त हैसियत छैन होइन। अनि फेभिकल सुकाएर गऱ्यो भने के हुन्छ ऊ ट्राई गरिरहेछ होइन। कस्तो इन्ट्रेस्टिङ एक्सपेरिमेन्टहरू क्या होइन। क्लेले मोल्ड गर्दा के हुन्छ, व्याक्सले मोल्ड गर्दा के हुन्छ, के पग्लिन्छ के पग्लिँदैन होइन। डक टेप ट्राई गरिरहेछ, डक टेपमा के हुन्छ गरी हेरौँ, गर्दै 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 जस्तो खालको लुक आएको छ, I'm very happy with होइन।
रागै छन् नि दुइटा त।
बक्काइदा छ नि। अनि म चाहिँ गर्न मन थियो क्या, मलाई बेला बेलामा चाहिँ यो दुईजना मान्छेहरूले रागो खेलिरहेछन् जस्तो लाग्नुपर्ने ठाउँहरू थिए काहीँ काहीँनिर चाहिँ रागै जस्तो लाग्यो, लागोस् एकछिनलाई चाहिँ मान्छे होस् भन्ने कता कता ब्याक अफ the head जाओस्, एकछिनलाई रागै मानियोस् भन्ने पनि थियो।
थियो, छ
अनि त्यो पनि अचिभ भएको छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ हेरिरहँदाखेरि त्यो हुन्छ।
भएको छ। मलाई चाहिँ त्यो सुरुमा होइन गर्दाखेरि हो नि त, कथा स्टार्ट हुँदाखेरि नै न्यारेसनबाटै होइन, त्यहाँबाटै एक प्रकारको त यो कथाको लागि तयार हो है भन्ने कुरो त आउँछ होइन। तर पनि त्यो आउँदाखेरि चाहिँ अब मैले त पर्सनली चिने पनि छ एक्टरहरूलाई होइन, त्यो पनि अनि अनुहार थोरै थोरै आँखा मात्रै हेर्दा पनि चिनिँदो रहेछ कि फेरि त्यो आफूले चिनेको मान्छेहरूलाई चाहिँ अनि होइन अब त्यो इमेजिन गर्न थाल्छ क्या होइन, रागोको अनुहारमा निशानको अनुहार हालिरहेछ भनेको मेरो प्रोसेसिङ त्यस्तो भएको थियो कि फर्स्ट डे होइन।
चिनिन्छ नि।
म त्यहाँ भएको रागोलाई इन्जोय गरिरहेको थिइनँ कि म निशानको अनुहार लगेर त्यो कुनै एउटा मैले देखिरहेको भैँसीको टाउको माथि राखिरहेको छु होइन, अनि ऋषिलाई लगेर अर्को भैँसीको टाउको माथि राखिरहेको छु, काइन्ड अफ हुँदै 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 जाँदाखेरि अनि बिचतिर पुग्दाखेरि त्यो कन्भिन्स गर्छ क्या। त्यो सबै प्रोसेसबाट छोडेर अब म यो रागोहरूलाई हेर्छु भने अनि उसले खासमा त डायलग बोलेको त अब रागोले बोलेको त हामीलाई कन्भिन्स हुन्न नि त होइन, हामीले देखाएको छैनौँ होइन। तर उसले हाम्रै भाषामा हामीलाई नै डायलग बोलेर सुनाउँदा पनि अँ रागै बोलिरहेछ भन्नेवाला फिल हुनु भनेकै राम्रो त्यो सफल हुनु होला नि त होइन।
त्यो अचिभमेन्ट हो।
अब जस्तो दर्शकले हेर्दाखेरि चाहिँ यसलाई एउटा रागोको कथाको रूपमा सामान्यतया हेरेर मजा लिएर जान नि पायो होइन। तर म चाहिँ यसो अलिकति भित्र सोचेँ, होइन
म त त्यही गरौँ न भन्छु यार, ल तर सोच अब ठिक छ
होइन, मैले मेरो कुरा त राख्न पाएँ नि त होइन।
पायो तिम्रै सो हो दाइ।
जस्तो एउटा त्यो मम अन्त धेरै भित्रभित्र धेरै भास्टमा नजाउँ होइन, मम बन्नुपर्छ भनेर यो मम चाहिँ मलाई बन्नु छैन भनेको मम बन्नुमा सीमित हुनु छैन भनेर निक्लेको एउटा उसदेखि त्यो अब भगवान् पनि बन्यो होला होइन, त्यो अनेक थोक बन्यो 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 एट the end होइन, एट the end आएर मम बन्यो होइन।
पुरै नाटक spoil आमा। ल मोमो बन्यो, मोमो बनाएको छ, स्पोइल गरिदिनु ठिक छ।
स्पोइल हुँदैन त्यति मात्रै भन्दा अब त्यो प्रोसेस त त्यहाँभित्र गएर हेरेपछि थाहा हुन्छ त होइन।
हस्।
ठ्याक्क यसो हेरेको यो गर्दा हुन्छ कि भन्ने एउटा मान्छे सोध्छु होइन, जस्तो मैलाई राखे पनि भयो नि, यता होला कि भन्ने टिभीमा कार्यक्रम गरिरहेको छु, उता होला कि भन्ने पोडकास्ट गरेर, उता चाहिँ होला कि भन्ने कार्यक्रममा प्रड्युसर बन्न नि गएको छु टिभीतिर होइन, होइन नाटकमा चाहिँ हुन्छ कि भनेर नाटक नि गर्न गइरहेको छु होइन। अनि लास्टमा यसो हेर्ने हो भने अब त पासपोर्ट बनाउनुतिर जानुपर्छ कि जस्तो भन्ने जस्तो मनस्थिति बनिरहेछ। भनेपछि यो त हाम्रो समाजमा हामीले देखिरहेको कथा पनि त रहेछ होइन। विदेश जान्न भनेर लड्यो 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 एउटा मान्छे भने त्यो मान्छे कसरी विदेश जानुपर्छ भन्ने सिस्टम अथवा हाम्रो यो यहाँभित्रको के भन्ने यो अवस्था सिस्टमको कुरा पनि यो नाटकले गर्छ भन्ने चाहिँ मेरो बुझाइ रह्यो होइन।
परिस्थिति भनौँ न, परिस्थिति
अब मेरो बुझाइ कति सही कति गलत
बकाइदा छ है। म त्यो त्यसरी सोच न दाइ भन्दिनँ होइन, तर त्यहाँ त्यो छ, त्यो हाम्रै कथा त हो नि। हामीले इभन सपनामा निदाएको बेला बरबराउँदाखेरि पनि हाम्रै जिन्दगीबाट बरो गरेर त बरबराउँछौँ नि। सो यो हाम्रै जिन्दगीबाटै बरो गरेर बरबराएको एउटा नाटक हो। त्यहाँनिर छ यो त्यो छ त्यो छ नै। अनि मलाई यसपालि के गर्नु रहर थियो भन्दाखेरि हामीले प्ले के भन्न लाग्दै थियौँ, एकछिन जिउ यसो गर्छु। सो हामी नाटक हेरिरहँदाखेरि मलाई यसपालि कस्तो गर्न रहर थियो भन्दाखेरि नाटक जुनै तरिकाले नै इन्जोय गर्न सकियोस् भन्ने थियो। जसले आर्टमा मिनिङ खोज्छ, मिनिङ खोज्नको लागि ठाउँ नसकियोस्, जो चाहँदैन मिनिङ नखोजेकै कारण नाटकले उसलाई आउटकास्ट नगरोस्। तपाईँ जहाँनिर जसरी आफूलाई राखेर नराखेर हेरेर पुगेर जे गरेर इन्जोय गर्न चाहनुहुन्छ त्यो इन्जोय गराम भन्ने थियो।
ठाउँ छ
त्यही भएर म यहाँनिर यो मिनिङ हो, यहाँनिर यो हो, यहाँनिर यो हो भन्न चाहिँ मलाई तर त्यो तिमीले तपाईँले भनेको कुरा बकाइदा
होइन। भन्न खोजेको मैले पनि जस्ट अहिलेसम्म हामीले कुरा गरिरहँदाखेरि हामी सामान्य खालि फेरि रमाइलो नाटक रमाइलो मात्रै छ भन्ने हिसाबले हेऱ्यौँ अथवा कुरा भइरहेछ नि त यहाँ, तर नाटकको भित्र चिजहरू छ त्यो चाहिँ अब कसले कसरी भेट्छ खोज्नुहोस् भन्न पनि मिल्दैन होला होइन, खोज्नु किन खोज्ने हो र होइन, तर चाहिँ भेटियो भने भेटियो भन्ने कुरामा
सत्य चाहिँ हो। खोज्न चाहनुहुन्छ भनेदेखि त्यहाँनिर छ।
त्यो उहाँको स्वेच्छा भयो
केही चिजहरू नेचुरली डिस्कभर हुने गरी पनि छन्, त्यो डिस्कभर हुन्छ ठिक छ, त्यो डिस्कभर हुँदैन भने पनि त्यो त्यत्रो फरक पर्ने चिज होइन, होइन।
छन् हो।
अनि छ
अब यसो अलिअलि अहिलेको नाटकको सिनारीको कुरा गरौँ न, के छ नेपाली नाटकको सिनारी?
अब फसायो, अब फसायो।
फसाउँदैन, कस्तो लागिरहेछ होइन? 7-8 वर्ष त आफैले पनि हामी सँगसँगै छिर्यौँ रङ्गमञ्चमा, अनि सँगसँगै अहिलेसम्म पनि छौँ, नाटकमै छौँ, कहिले कता भौतारिरहेका छौँ, कहिले कता भौतारिरहेका छौँ, के कहीँ सिकिराखेका छ, कहीँ चेतिराखेका होला होइन, आफ्नो ठाउँमा भयो तर छ नि त। अनि यो सिनारी हामीले पनि अब्जर्भ गरिराखेका छौँ होइन। मैले देखेको कुरा त एभ्री एपिसोडमा भनिराखेकै छु होइन। तेरो तपाईँको कुरा चाहिँ के हो, अनुभव के हो, अनुभवको कुरा गरौँ।
मेरो अनुभवको कुरा लास्टै भेग भयो, म जसरी भने भने गर्ने हो होइन।
सो म अब आफैले रुब्रिक बनाउनु पर्ने भयो, तिमीले दिएनौ मलाई रुब्रिक। सो एउटा यहाँबाट जाऊँ, जस्तो एउटा नाटक सफल हुनको लागि मेनली यही प्रोसेस हुनैपर्छ अनिवार्य भन्ने होइन, तर प्राय हुने भनेको एकजना लेखकले त्यो लेख्छ, त्यस पछाडि
डिरेक्टर कहाँ पुग्यो?
डिरेक्टर कहाँ पुग्यो, डिरेक्टरले यसलाई म कसरी मञ्चन गर्न चाहन्छु भन्ने एक खालको सोच विचार गर्छ, अनि डिरेक्सनसँगै डिजाइन पनि आउँछ, त्योसँगै एक्टर पनि आउँछ, रिहर्सल हुन थाल्छ, डिजाइनमा काम हुन थाल्छ, यसलाई लाइट कसरी गर्ने, यसलाई सेट कस्तो बनाउने, कस्ट्युम कस्तो गर्ने, ब्लकिङ यो यो हुन्छ, यो क्यारेक्टरहरू कसरी के गर्छन्, के हुन्छ कसो हुन्छ, त्यो एक खालको एउटा प्रोसेसबाट जान्छ। त्यस पछाडि त्यसको मार्केटिङ हुन थाल्छ, मञ्चन हुने समय आउँछ, मञ्चन हुन थाल्छ, अनि के हुन्छ दाजु, अनि अडियन्स आउँछन्, हेर्छन्, प्रतिक्रिया आउँछ, अनि गर्दै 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 नाटक सकिन्छ।
अडियन्स आउँछ, हेर्छन्, प्रतिक्रिया आउँछ, अलिअलि टिकटको पैसा नै आउँछ।
पैसाको म कुरा गर्दिनँ होइन, पैसाको कुरा मलाई गर्न मन छैन। म प्योरली अहिले थिएटर मेकिङको प्रोसेसमा हामी कहाँनिर कस्तो ठाउँमा छौँ भन्ने जस्तो लाग्छ भन्नेमा जुन लास्ट भेगली सोध्दै अब म सबै चिज अलिअलि केलाई हेरौँ न भन्ने जस्तो लाग्यो।
प्लेमै भयो।
के अरे सो फर्स्टमा जुन राइटिङको प्रोसेस हुन्छ, हामीसँग राइटिङको थोरै स्कार्सिटी छ। त्यो किन छ भन्ने चाहिँ म पनि ठ्याक्कै जान्दिनँ। एक त्यस्तो रिवार्डिङ काम होइन होला राइटरहरूको लागि, मलाई थाहा छैन, मेरो लागि त हो, तर म त नाटकै गर्छु नि त।
लेख्ने मान्छेको कुरा गर्दा
तर लेख्ने मान्छे, लेखकले चाहिँ नाटक लेख्नुभन्दा अरू के भन्छ त्यसलाई, अरू कुनै विधामा लेख्नु चाहिँ उहाँहरूको लागि मोर रिवार्डिङ हुन्छ होला, मलाई थाहा छैन।
कुनै पनि विधामा
यसमा त्यहाँनिर अलिकति स्कार्सिटी छ, तर आजकल मजा के हुन थालेको छ भन्दाखेरि हाम्रो जेनेरेसनबाट राइटरहरू फुत्त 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 निस्किरहनु भएको छ। अनि हामी अब सबै केटाकेटी नै छौँ नि त, उसको हिसाबले हेर्दा त, अनुभवको हिसाबले हेर्दा त मान्छेहरू म जन्मिनुभन्दा अगाडिदेखि नाटक गरिरहेछन् होइन, त्यो हिसाबले। तर हामीले अहिलेको उमेरमा जस्तो नाटकहरू लेखिरहेछौँ यो जेनेरेसनबाट, र अब त हामी बेटर हुँदै जान्छौँ नि त, अब त हामी पलिस्ड हुँदै जान्छौँ नि त यो क्राफ्टमा। सो म एकदमै पोजिटिभ के कुरामा छु भन्दा यो जुन राइटरहरूको स्कार्सिटी छ भन्ने अहिले एकदमै प्रचलित
भाष्य
भाष्य भन्ने कि के भन्ने त्यसलाई होइन, सत्य पनि हो एक हदसम्म, भन्नाले सत्य नै हो धेरै हदसम्म।
त्यो अर्ध सत्य जस्तो पनि हो, फेरि सत्य हो तर त्यो आदि हो कि भनेको त्यहाँ अभाव त्यति साह्रो अभाव पनि छैन कि नाटकै नलेखिराखेको अवस्था पनि होइन, होइन
होइन, अब त्यो चाहिँ अब केही अभाव क्वान्टिटीमा होला, केही अभाव क्वालिटीमा होला, केही अभाव इन्टेन्सनमा होला, केही अभाव अगेन त्यो आफआफ्नो ठाउँमा आफू आफूले देख्ने अभावहरू हो, तर प्योरली नम्बरमा पनि अभाव छ होइन।
हो। त्यही भने त्यो आधा चाहिँ सही हो। छ छ
अनि त्यो चाहिँ अब हामीले जसरी लेख्न थालेको छौँ हाम्रो जेनेरेसनले, मिल्सनले अस्ति गजब नाटक लेख्यो होइन, अर्को लेख्दैछ जुन हुँदैछ छिट्टै होइन, त्यसरी अब मिल्सनको नाम लिएपछि मैले अर्को पनि नाम लिनुपर्छ होला, तर मिल्सनको नाम पनि मैले लिइनँ ल मिल्सन के अरे। तर हाम्रो जेनेरेसनबाट जसरी अब स्क्रिप्टहरू निस्किन थालेको छ, हामी यो राइटिङको ट्रेन्डमा हामी पोजिटिभमा जाँदैछौँ, त्यो डेफिनेट हो।
आइरहेछ।
त्यस पछाडि डिरेक्सनको कुरामा, डिरेक्सनमा हामी अलिकति उदार हुनुपर्छ होला भन्ने जस्तो लाग्छ मलाई पर्सनली, कि नाटक भनेको के हो भन्ने कुरामा एउटा फिक्स डेफिनेसन छ भनेदेखि त्यो समस्या हो। किनभने नाटक आफैमा जति उदार विधा हो र हामी रङ्गकर्मीहरू जसरी उदार भएर बाँच्न खोज्छौँ, तिम्रो मेरो र सबैजनाको नाटक भनेको यो हो भन्ने डेफिनेसन एउटै हो, अथवा सौन्दर्य चेत चाहिँ यो हो भन्ने डेफिनेसन एउटै भयो, अथवा एउटा नाटकको स्ट्रक्चर यस्तो खालको हुनुपर्छ भन्ने कुरामा हाम्रो चेत एउटै भयो भनेदेखि रङ्गकर्मको लागि त्यो राम्रो सङ्केत हो होइन।
पनि उदार हुनु त्यो समस्या भयो।
कता कता त्यो एउटा समस्या चाहिँ देखिन्छ, बेसी बोलिरहेको छु कि भन्ने जस्तो पनि भइरहेको छ, तर अब थट त कम्प्लिट गर्नु पऱ्यो।
अनि धेरैतिर हेर्दाखेरि उस्तै उस्तै नाटकहरू देखिरहेछ भन्ने कुरा हो।
बेला बेलामा चाहिँ एउटै नाटकको सिक्वेल हेरिरहेको छु कि भने जस्तो लाग्ने,
यो दर्शकले पनि त भनिरहेकै कुरा हो नि, होइन?
दर्शकले भन्न सजिलो छ नि त, मसँग कोही रिसायो भनेदेखि अप्ठ्यारो, म त स्वीकार्छु होइन।
दर्शकले पनि भनेको कुरा त हामीले पनि त स्वीकार्न सक्यो नि त।
सो I think डिरेक्सनमा चाहिँ हामी अलिकति लिनियन्ट हुन, हामी अलिकति उदार हुन नाटकको डेफिनेसनप्रति नै होइन, अझै फर्महरू एक्सप्लोर गर्न।
जरुरी भयो।
अनि फर्महरू एक्सप्लोर गरिरहँदा पनि एउटा मलाई समस्या कस्तो पनि लाग्छ भन्दाखेरि हामी सबै जो लेख्न तम्सिरहेको छौँ सबै केटाकेटी नै छौँ, सेक्सपियरहरू बितेर गइसके, डारियो फो बितेर गइसके। डारियो फो मलाई लास्टै मनपर्छ यार, मलाई क्लासिकहरूमा नाम लिन मन लाग्दो रहेछ होइन। जे होस् चेखव बितेर गइहाले, इब्सेन बितेर गइहाले, स्क्रिप्ट उनीहरूको बाँकी छ होइन। अनि हामी त्यही प्ले यहाँ रिसाइकल गरिरहँदाखेरि त्यो प्ले जसरी बनाउनको लागि लेखिएको थियो त्यो प्ले अलिकति आउटडेटेड प्लस अलिकति डिस्टेन्ट छ हामीभन्दा होइन। अनि त्यसलाई फेरि यहाँ सुहाउँदो बनाउनको लागि जुन एफर्ट लगाउनुपर्छ त्यो एफर्ट भनेको खासमा ओरिजिनल लेख्नु जत्तिकै एफर्ट हो होइन।
ओ,
अझ ओरिजिनल लेख्नु सजिलो हुन्छ होला, थाहा छैन मलाई। म कहिलेकाहीँ हुन्छ केही केही चिजहरू ट्रान्सलेट गर्दा बरु ओरिजिनल लेख्न पाए हुन्थ्यो भने जस्तो मलाई हुन्छ। सो अरूले पनि सेयर गर्नुहुन्छ होला त्यो फिलिङ। अनि सो अहिले अब हामीले इभन डिरेक्सनमा पनि फर्म्सहरू बरो गर्ने, फर्म्सहरू ल्याएर यहाँ अड्याप्ट गर्ने भन्दा अझै स्ट्रङ्गर। अनि कति अहिले इन्डिजिनियस सोर्सेसबाट आएको प्लेमा चाहिँ त्यो देखिरहेको छ, मुन्दुमको प्रयोगदेखि लिएर होइन। हाम्रो यहाँ रङ्गमञ्च के हो त होइन, सभ्यता पनि जोडिएर आउने हिसाबले होइन।
त्यो सभ्यता पनि जोडिएर आउँछ।
सभ्यताले कुनै प्रकारको रङ्गमञ्चलाई नछुट्याओस् न, रङ्गमञ्च त काहीँ केही भइरहेछ र मान्छेले हेरिरहेछन् भने त त्यो रङ्गमञ्च हो होइन।
हो,
अनि जस्तो हाम्रो नेवा सभ्यतामा एक खालको रङ्गमञ्चीय अभ्यासहरू छन् होइन, कार्तिक नाच त्यसको एउटा इक्जाम्पल हो, धेरै छन् होइन। मैले एकचोटि बाटो हिँडिरहेको बेला स्याडो थिएटर देखेको छु, मलाई थाहा थिएन यस्तो पनि हुने रहेछ भनेर, त्यो आयातित होइन, यो यहीँ भइरहेकै चिज थियो। अनि मुन्दुमको प्रयोग अहिले एक खालको हुन थालेको छ। मुन्दुम एकदमै राम्रो स्ट्रक्चर हो स्टोरी टेल गर्नलाई पनि। त्यस पछाडि यी लगायतका कुराहरू जुन हाम्रो सभ्यताबाट आउँछन् होइन, हामी सबकन्सियसली हाम्रो जेनेटिक मेकअप, हाम्रो न्युरोलोजिकल मेकअप त यही सभ्यतामा बाँच्नको लागि छ नि त। अनि यो जेनेटिक र न्युरोलोजिकल मेकअपको लागि चाहिँ हामीले यतैतिरबाट भाषाहरू निकाल्न थाल्यौँ, दृश्य भाषाहरू, श्रव्य भाषाहरू भनेदेखि चाहिँ अझै स्ट्रङ्गर हुन्छौँ कि हामी भने जस्तो लाग्छ। अनि कसरी हुन्छ मलाई पनि थाहा छैन, म नि गरी हेरिरह हो, यताउता ट्राई गरिराखेको हो होइन, यतातिर जान पाए हुन्थ्यो थोरै भने जस्तो लाग्छ।
ट्राई गर्नु, कोसिस त गर्नु पर्यो भन्ने
नत्र ओभरअल जसरी यहाँ पनि अब यो जेनेरेसन सिफ्ट भइरहेको छ, लास्टै पोजिटिभ फिल गर्छु म। डिजाइनमा, डिजाइन I think नेपालीहरूको स्ट्रङ सुट हो इन जेनरल होइन। हामी डिजाइनमा चाहिँ हामी जे पनि सोचिदिइराखेको हुन्छौँ होइन, हामी
स्वतन्त्रै भएर सोचिन्छ जस्तो
स्वतन्त्र भएर सोच्छौँ। अनि सो डिजाइनमा अहिले म केही पनि बनेन, प्लस एउटा क्वेसन थियो, एउटा एसे बन्न लागिसक्यो होइन। अनि मार्केटिङ हाम्रो समस्या हो होइन। मार्केटिङ, कुनै चिजको मार्केटिङ कसरी गर्ने भन्ने आफैमा अर्को विधा रहेछ क्या त्यो चाहिँ होइन। हामी पढ्छौँ राइटिङ, डिरेक्सन, एक्टिङ
भनेर।
पढ्छौँ, मार्केटिङ त अर्को भिम्मल हुँदो रहेछ, त्यो साइको हुँदो रहेछ, कहाँबाट कसरी गर्ने थाहा हुँदैन रहेछ होइन। अहिले अब हामी अगाडि बढिरहँदाखेरि चाहिँ कसरी सेल गर्ने टिकट्स होइन, अनि टिकट सेल गर्ने भनिरहँदाखेरि त्योसँग फेरि थिएटरले एउटा खालको जुन कल्चर को अपेक्षा गर्छ, थिएटर कम्युनिटी भ्युइङ एक्सपिरियन्स हो, लाइभ हो, त्यहाँनिर डिस्टर्बेन्स नगर्नेदेखि लिएर त्यो त्यसले जसरी जीवनको इल्युजन लिएर आउँछ, यहीँ हुन्छ नि त सबै चिज, आँखै अगाडि झलमल्ल। यो चिजहरू कम्प्रोमाइज नहुने हिसाबले कसरी ब्रान्ड गर्ने, कसरी मार्केट गर्ने, कसरी पैसा लिएर आउने, अथवा कसरी सेल्फ सस्टेनिङ हुने होइन। सेल्फ सस्टेनिङ हुने दुईवटा तरिका छन्, एउटा अझै कमाउने, अर्को कम खर्च गर्ने होइन, अर्को चाहिँ यो दुईवटा जोड्यो भने जे हुन्छ त्यो होला, त्यसो होइन।
होला।
अनि त्यसको ब्यालेन्स कहाँनिर हो, के हो, यो चिजहरूमा चाहिँ अलिकति डिस्कसन हुनुपर्ने हुन्छ। अनि यसमा हामी कोही पनि एक्सपर्ट छैनौँ नि त, जो एक्सपर्ट छन् उनीहरू त कर्पोरेटमा जागिर गरिरहेछन्, जो नाटक गरिरहेछ उनीहरू हामीलाई छेउटो पो थाहा छैन।
छैन।
सो यो चाहिँ हामी सबै मिलेर होइन के गर्न मिल्छ होला, कसरी गर्न मिल्छ होला, कसको लागि के बेटर हुन्छ होइन, यहाँ नाटक भइरहेछ जाऊ है हेर्न, यहाँ नाटक भइरहेछ भन्ने हो कि कसरी एकअर्कालाई सहयोग गर्न सकिन्छ, यो चाहिँ एज अ कम्युनिटी हामी सबैजना मिलेर ग्रो हुनुपर्ने एउटा एरिया हो होइन। अनि अर्को एरिया चाहिँ हामी अलि नमिल्नुपर्ने एरिया चाहिँ कहाँ हो भन्दाखेरि हामी सबैजनाको भोइस त डिफ्रेन्ट हुन्छ नि त। सो हाम्रो भोइस स्टेजमा ट्रान्सलेट भएर आइरहँदाखेरि लामो बोलिसक्यो क्या, कति बज्यो होइन, त्यो भोइस चाहिँ स्टेजमा ट्रान्सलेट भएर आइरहँदाखेरि यदि भोइस यति डिफ्रेन्ट छ भने स्टेजमा जे आउँछ त्यो पनि एकदमै डिफ्रेन्ट होस् न, त्यसमा एउटा खालको अथेन्टिसिटी होस् न, तिमी जे बोल्न खोजिरहेछौ त्यही आओस् न।
होइन, ठिक छ।
मा चाहिँ हामी एकदमै एकअर्कासँग नमिल्नुपर्ने छ, तर हामी कम्युनिटीको ओभरअल ग्रोथको लागि फेरि सबै मिल्नुपर्ने पनि आवश्यकता छ।
फरक हुनु पर्यो।
अनि यो चाहिँ छ लगभग लगभग त्यही हो। तर जहाँ छौँ हामी दामी ठाउँमा छौँ।
दामी छ। कार्यक्रममा अन्तिममा आइपुग्यौँ हामी होइन, अरू कुराहरू गर्दै गरौँला, पछि पछि फेरि फेरि पनि बसिन्छ होइन, अन क्यामेरा अफ क्यामेरा छँदैछ होइन, दाजुभाइको त्यो के भन्छ लुच्छाचुडी घोचाघोची चलि नै रहन्छ। अन्तिममा होइन अब फेरि पनि वायुपंखी बफेलोलाई लिएर हुन त यो कार्यक्रम प्रसारण हुने दिन अन्तिम मञ्चन छ होइन, तर सम्भावना कतिको छ थपिने?
जस्तो रेस्पोन्स आइराखेको छ हाई चान्सेस चाहिँ थपिने नै हो, किनभने फर्स्ट विकदेखि नै मैले यस्तो रेस्पोन्स देखेको छुइनँ अनेस्टली होइन। निकैवटा नाटकमा काम गरेको छु, फर्स्ट विकबाट प्रिमियरकै दिनबाट जसरी नाटक रिसिभ भएको छ म आफै छक्क परिरहेको छु। अनि अहिले जस्तो फ्लो छ, हामी कति नै दिन भएर मञ्चन गरेँ, धेरै दिन त भएको छैन होइन।
छैन।
जस्तो खालको फ्लो छ, जस्तो खालको इन्गेजमेन्ट छ, जसरी मान्छेहरू आउन खोजिरहनु भएको छ, व्यवहार मिलाइरहनु भएको छ होइन, र जति मान्छे आउन अझै बाँकी, यो लेभलले रेस्पोन्स हुन्छ भन्ने जानेको भएदेखि त लामै समय राखिन्थ्यो नि सो। मतलब एक्सपेरिमेन्ट गरिरहेको छौँ हामी, वर्क गर्छ कि गर्दैन, धेरै सो भयो भने धेरै बत्ती बाल्नुपर्छ, धेरै बत्ती बाल्यो भने धेरै बिजुलीको बिल तिर्नुपर्छ, यो यावत कुराहरूले सो थोरै राखियो नि त। जसरी रिसिभ भइराखेको छ अहिले थपिने सम्भावना प्रबल छ, थप्यो भने हेर्न आउनु प्लिज।
एकदमै राम्रो नाटक छ होइन। अब फरक स्वाद भएन नेपाली नाटकको, यो एक दशकको नाटक। अस्ति पनि एकजनासँग म इन्फर्मल बसेर म चाहिँ कस्तो भयो भने म नाटक गर्छु भनेर मैले भनेँ भने पनि नाट्यकर्मीहरूले होइन त चाहिँ मिडिया गर्छस्, त चाहिँ मिडियाको, तैँले चाहिँ यो कुरा भन्नुपर्छ, तैँले चाहिँ यो कुरा सोध्नुपर्छ भने यसरी सुनाउनुहुन्छ कि होइन। अनि बसेर कुरा गरिरहेको थिएँ, त्यहाँ उहाँले भन्नुभयो मैले दुईवटा कि तिनवटा हेरेँ 70देखि 80को दशकमा, यो दशकभरि कस्तो नाटक भयो, त्यसको कथा अलिअलि फरक होला होइन, कथा फरक होला आफ्नो ठाउँमा रह्यो, तर त्यो नाटकको शैली एउटै हो, त्यो भएको भएर म यो दशकको नाटक मैले हेरेको छु भन्न मैले प्राउडली पाउँछु भन्नुहुन्थ्यो। अनि त्यस्तो भन्नुहुने अनि हाम्रो अग्रजहरू हुनुहुन्छ, नयाँ पुस्ताले चाहिँ आउँछ रहर गर्छ यसो हल्लिन्छ जान्छ पनि भन्नुहुन्छ, त्यस्तो भन्नुहुनेहरू। अनि फरक नाटक हेर्न पाइएन भन्नुहुने दर्शकहरूलाई पनि मेरो व्यक्तिगत अनुरोध चाहिँ के हो भने पहिला यो नाटक हेर्नुहोस्, त्यसपछि बसेर हामी कुरा गरौँला, फरक छ कि छैन अनि राम्रो छ कि छैन सबै कुरामा भन्न चाहे। समय संवादको लागि धन्यवाद। अब ततर मोमो गर्न पाइन्छ एकैछिनपछि, हामी त्यसको लागि तयारी हौँ। अनि नाटक राम्रो बनेको छ, नेपाली रङ्गमञ्चमा एउटा नयाँ निर्देशकको आगमन भएको होइन, अनि त्यो निर्देशक चाहिँ निरन्तर रहोस् भन्ने एउटा चाहना छ। उज्जवल भविष्यको कामना। धन्यवाद।